आमा बिनाको दशै अधुरो लाग्छ। साथी र मेरो जीवनको वास्तविक कथा भाग 6। आज पनि भाग 6 लिएर म विवश उपस्थित भइसकेको छु, जसको रचनाकार हुनुहुन्छ साहित्य प्रेमी सुशील धनगढीबाट। हुन्छ, कथा वाचन गर्ने अनुमति चाहन्छु। 2067 साल असोज 15 गते दशैंको दिन थियो। त्यो दिन बिहान 6 बजे उठेर म घरबाट जङ्गलतिर दाउरा लिन हिँडेको थिएँ। जाँदै गर्दा मेरो एकजना क्याम्पसको साथीले सोध्नुभयो, आज यति बिहानै कता हिँडेको साथी? मैले मुस्कुराउँदै भने, होइन साथी, घरमा सबै दाउरा सकिएको छ, त्यसैले जङ्गलतिर दाउरा लिन हिँडेको। उहाँले फेरि सोध्नुभयो, आज दसैँको दिन पनि जङ्गलतिर दाउरा लिन जानु परेछ साथी? मैले फेरि भने, के गर्नु साथी, गरिबको घरमा रहरभन्दा आवश्यकता ठुलो हुँदो रहेछ। मैले उहाँको अनुहारतिर हेर्दै सोधेँ, आज तिमी यति निराश किन छौ साथी? उहाँले भन्नुभयो, केही होइन साथी, यत्तिकै हो। मैले फेरि भने, म जस्तो मिल्ने साथीसँग पनि किन मनको कुरा लुकाउँछौ? यति सुन्नासाथ साथी भक्कानिएर रुनुभयो। आँसु पुछ्दै उहाँले भन्नुभयो, चाडबाड आउँदा सबैका घरमा कति उज्यालो छाउँछ, मिठा मिठा खानेकुरा पाक्छ, नयाँ नयाँ लुगा लगाएर सबै रमाउँछन्, मेला हेर्न जान्छन्। तर हामी जस्तो अभागीका लागि किन दसैँ चाडपर्व आउँछ? सानै उमेरमा आमाको साथ छुट्यो, निष्ठुरी दैवले ओठको आँसु लुट्यो। उहाँका ती शब्द सुनेर मेरो पनि आँखा रसाएर आयो, आँखाभरि आँसु भरियो। मैले उहाँको काँधमा हात राख्दै बिस्तारै भने, साथी, म पनि तिमी जस्तै अभागी त हुँ। मैले पनि सानै उमेरमै आमाको माया गुमाएको हुँ। त्यसैले तिम्रो पीडा मैले आफ्नै पीडा जस्तो महसुस गरेको छु। यति भनिसक्दा मेरो आँखाबाट आँसु थामिन सकेन। त्यो देखेर साथीले पनि आँसु पुस्दै भन्नुभयो, साथी, तिमी केटा मान्छे भएर किन रुनुहुन्छ? म त केटी मान्छे हुँ, मेरो त न घर आफ्नै हुन्छ न त थर आफ्नै रहन्छ। एक दिन सबैले छाडेर अर्कै घरमा जानुपर्छ, एक दिन सबै छाडेर अर्कैको घर जानुपर्छ। यति धेरै पीडा सहेर पनि बाँच्नै पर्छ। त्यसैले तिमी पनि आँसु पुस्नु साथी। मैले भरिएको स्वरमा भने, साथी, आँसु केटा केटी भनेर छुट्टिँदैन रहेछ, साँच्चै छुट्टिँदैन रहेछ। मन धेरै दुखेपछि आँखामा आफै रसाएर आउँदो रहेछ। आमा गुमाएको पीडा, गरिबीको चोट र जीवनमा अभावले आज मलाई आँसुहरू थामिन दिएका छैनन् साथी। हामी दुवै केही बेर एक अर्काको अनुहार हेरिरह्यौँ, बोल्न भने सकेनौँ। बोल्ने धेरै कुराहरू थिए, तर शब्दभन्दा आँसुले धेरै कुरा भनिरहेका थिए। बिदा हुने बेला साथीले मेरो हात समातेर भन्नुभयो, साथी, हाम्रो भाग्यले धेरै दुःख दियो, तर एउटा कुरा कहिल्यै नबिर्सनु, दुःख सधैँ एउटै रहँदैन। एक दिन हाम्रो जीवनमा पनि उज्यालो आउनेछ। मैले केही बोल्नै सकिनँ, चुपचाप जङ्गलतिर लागे। त्यो दिन जङ्गलबाट दाउरा मात्र बोकेर फर्किएको भने होइन, साथीको आँसु आफ्नै विगतको घाउ र आमाको अभावले भरिएको एउटा नमेटिने पीडा अनि सँगै बोकेर फर्किएँ। आज पनि दशैं आउँदा नयाँ लुगा, टिका र जमरा भन्दा पहिले साथीका ती आँसु, उहाँका शब्द र आमाको अभावले भरिएको त्यो बिहान मेरो आँखा अगाडि उभिन्छ। सायद त्यसैले होला अरूका लागि दशैं खुसीको पर्व होला, तर मेरो लागि भने दशैं सधैँ आमाको अभाव, गरिबीको पीडा सम्झाइदिने एउटा नमेटिने घाउ बनेर आउँछ। यस्तै रहेछ हामी दुखीहरूको जिन्दगी, हामी दुखीहरूको जिन्दगी।